नमस्कार श्रोता तथा दर्शकवृन्दहरू, मैले आज मेरो आफ्नै रचना जुन सेतोपाटीमा पनि प्रकाशित भएको थियो र यो आज मेरो जन्मदिनको अवसर पारेर मैले सोही अवसरमा लेखेको एउटा कविता छ, सो वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ थकित उमेर। फेरि उमेर बढ्यो, फेरि उमेर बढ्यो, फरक यति मात्र हो कि पहिले वर्ष वर्षमा बढ्ने गर्थ्यो। फेरि उमेर बढ्यो, फरक यति मात्र हो कि पहिले वर्ष वर्षमा बढ्ने गर्थ्यो, अब क्रमशः दुई दुई वर्षमा बढ्न लागेको छ। पहिले वर्ष वर्षमा बढ्ने गर्थ्यो, अब क्रमशः दुई दुई वर्षमा बढ्न लागेको छ। उमेर सरासर बढ्ने भनेको त, उमेर सरासर बढ्ने भनेको त उही 25 वर्षको नहुने बेलासम्म मात्र रहेछ। उमेर सरासर बढ्ने भनेको त उही 25 वर्षको नहुने बेलासम्म मात्र रहेछ। थकान महसुस गर्छ उमेरले, थकान महसुस गर्छ उमेरले, अनि बिसाइ फेर्न रहर गर्छ। थकान महसुस गर्छ उमेरले, अनि बिसाइ फेर्न रहर गर्छ। पहिले कहिल्यै दोधार नहुने उमेर, पहिले कहिल्यै दोधार नहुने उमेर, कसैले सोधिहालेमा कति वर्षको भएँ म भनेर अल्मलिन खोज्छु। पहिले कहिल्यै दोधार नहुने उमेर, अहिले कसैले सोधिहालेमा कति वर्षको भएँ म भनेर अल्मलिन खोज्छु। सायद उमेर बढ्दै जाँदा दुविधाहरू पनि बढ्दै जाने रहेछन्। सायद उमेर बढ्दै जाँदा दुविधाहरू पनि बढ्दै जाने रहेछन्। हुन त सबैका सामु लोकसेवा परीक्षा दिइरहनु पर्ने पनि त होइन, अनि सबैका सामु चिना देखाइरहनु पर्ने पनि त होइन। किन द्रुत गतिमा उमेर बढाइरहनु, अनि किन द्रुत गतिमा उमेर बढाइरहनु? बिस्तारै भर्चुअल हुँदैछ जमाना, बिस्तारै भर्चुअल हुँदैछ जमाना, सशरीर कतिजना सामु उभिन पो पर्ला अब। बिस्तारै भर्चुअल हुँदैछ जमाना, सशरीर कतिजना सामु उभिन पो पर्ला अब। अनि सञ्जालमा पोस्ट्याउन बढेकै उमेर देखाउनु पर्ने बाध्यता किन? अनि सञ्जालमा पोस्ट्याउन उमेर बढेकै देखाउनु पर्ने बाध्यता किन? प्रविधि विकसित हुँदैछ, प्रविधि विकसित हुँदैछ, क्यामेरा र एप्स मार्फत मेरो उमेर घटाइदिने चिन्ता दुनियाँले लिँदैछ। प्रविधि विकसित हुँदैछ, क्यामेरा र एप्स मार्फत मेरो उमेर घटाइदिने चिन्ता दुनियाँले लिँदैछ। अनि म किन चिन्तित हुनु उमेर बढ्छ कि भनेर? प्रविधि विकसित हुँदैछ, क्यामेरा र एप्स मार्फत मेरो उमेर घटाइदिने चिन्ता दुनियाँले लिँदैछ। अनि म किन चिन्तित हुनु उमेर बढ्दैछ भनेर? कपाल सेतो त उही एकजना हजामले देख्ने न हो, कपाल सेतो त उही एकजना हजामले देख्ने न हो। भिन्न कलेबरले ढपक्कै टाउको ढाक्ने युगमा कपाल कालै हुनुपर्छ भन्ने पनि त केही रहेन अब। जब सारा सम्भावना जीवितै छन्, जब सारा सम्भावना जीवितै छन्, जब सारा सम्भावना जीवितै छन् भने उमेर पनि त किन द्रुत गतिमा बढाइरहनु? जब सारा सम्भावना जीवितै छन् भने उमेर पनि त किन द्रुत गतिमा बढाइरहनु? आराम गर उमेर, आराम गर उमेर, विषय फेरेरै कटाउन सकिन्छ जिन्दगी। आराम गर उमेर, विषय फेरेरै कटाउन सकिन्छ जिन्दगी। थकान महसुस गर्ने हक तँलाई पनि छ। आराम गर उमेर, विषय फेरेरै कटाउन सकिन्छ जिन्दगी। थकान महसुस गर्ने हक तँलाई पनि त छ। थकान महसुस गर्ने हक तँलाई पनि त छ। धन्यवाद।